LondonNepalNews.com.
अब हामीसँग हुनुहुन्छ एनआरएनए युकेका महासचिव आर.के. त्रिपाठीज्यू। उहाँले एनआरएनको बारेमा ब्रिफमा यहाँहरूलाई जानकारी दिनुहुन्छ।
म चाहिँ जहिले पनि समाज बनाउने पाटोमा महिला र पुरुष सँगै बराबर बराबर हिस्सा, कहिले पनि महिलाहरू चाहिँ अगाडि बस्दाखेरि पुरुष जति छन् त्यति नै महिलाहरू अगाडि देख्न चाहन्थे। तर कम्तीमा पनि अहिले मलाई यसो मैले कानेखुसी पनि गरेँ, लामो समय यो महिलाहरूलाई एकत्रित गर्ने कुरामा चाहिँ सीता राईजी यहाँ हुनुहुँदो रहेछ, कुमरान समाजको नेतृत्व गर्नुहुँदो रहेछ। सबै यो महिलाहरूलाई चाहिँ नि तपाईँको प्रतिनिधित्व गर्दै तपाईँ अगाडि आइदिनु होला। म चिन्न पनि चिन्दिनँ, सीता राईजी कहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला। जे जति आजसम्म तपाईँले गर्नुभएको छ, अझै पनि हामीले एउटा पाटोको रूपमा हामीसँग साथसाथै पुरुषसँग महिलाहरूलाई नलगिकन यो समाज बन्छ भन्ने मलाई लाग्दैन। एउटा अब सबै महिलालाई कदर गर्ने क्रममा अब यो म हाम्रा अध्यक्षज्यूबाट एउटा सानो खाजा तपाईँ नथाक्नुहोस्, हामी पुरुषहरू साथ दिन्छौँ, मिलेर समाज बनाउँ भनेर एउटा यो लगाइदिनु होला। शिवजी एउटा फोटो पनि तपाईँ लिइदिनुहोस्, राम्रै हुन्छ। अनुस्मरणीय। यता हेर्नुहोस्
यसलाई सम्बन्ध गर्दै एउटा तस्बिर खिच्नु।
सही। अब
यतै बस्नुहोस् रे।
सीता म्याडमले मात्रै पाउनु भन्ने त होइन, यसलाई सबै हामीले यो माया ममता पायौँ भन्ने ठान्नु होला। म एनआरएन युकेको 2013-15मा पनि महासचिव भएँ। अहिले पनि फेरि गएको चुनावमा मतदानबाट मलाई महासचिव बनाएर ल्याउनु भयो।
Thank you for watching London Nepal News.
आज मैले बोलिरहँदा चाहिँ म एनआरएन युकेको महासचिव आर.के. त्रिपाठी हुँ, तर अब फेरि एक वर्षभित्र नयाँ चुनाव हुन्छ, एबार म पनि भूतपूर्व भइ नै हाल्छु, नयाँ साथीहरू आउनुहुन्छ। त्यो अवस्थामा चाहिँ मेरो व्यक्तिगत पहिचान चाहिँ म आर.के. त्रिपाठी अथवा फुल नेम राजकुमार त्रिपाठी, पेसाले चाहिँ म सिभिल इन्जिनियरिङ लन्डन गाउँमा पनि काम गर्छु। त्यति मात्रै मैले सानो जानकारी दिन आँटेँ। शिवजी श्रेष्ठज्यूले चाहिँ मैले लामो समयमा रहेँ म एनआरएनमा, एक्लै धेरै चिज गर्न सक्दो रहेछ, तपाईँहरूले पनि चाहेर एक्लै गर्न सक्नुहुँदो रहेछ भन्ने चाहिँ मैले आफैबाट चाहिँ केही कुरा सिकेको छु। शिवजी श्रेष्ठज्यूले चाहिँ 2009तिरको कुरा हो, त्यतिखेर म समितिको सदस्य पनि थिएँ र उहाँले राम्रो एउटा चाहिँ प्रवचन दिनुभएको थियो गैर आवासीय नेपाली सङ्घ बेलायतको चाहिँ एउटा लन्डनको भाषणमा। उहाँ त्यतिखेर चाहिँ युके यहाँ वेल्समा हुनुहुन्थ्यो, तर कुन जग्गामा हुनुहुन्थ्यो मलाई ठ्याक्कै थाहा भएन, कुमरान हो कि कता हो, म घरमा पनि आइपुगेको थिएँ। र उहाँले यो एनआरएन युके हो कि एनआरएन इङ्ल्यान्ड हो, यो चाहिँ अलिकता क्लियरली यो अहिलेको नेतृत्वले भनिदिनु पऱ्यो भन्नुभएको थियो।
Arjun Gurung thank you for watching.
मलाई मनमा छुवा थियो। वास्तवमा एनआरएन युके त फेरि चारवटा राज्यबाटै बनाएको छ, अनि चाहिँ भानु हुन्छ एनआरएन इङ्ल्यान्ड जस्तो, कार्यक्रम त्यहीका हुन्छन्, सदस्य त्यहीँका हुन्छन्, च्यारिटी त्यहीँका हुन्छन्, विद्वानको खोज पनि त्यही मात्रै हुन्छ, युवाहरू पनि त्यहीँका जम्मा हुन्छन्, महिलाहरू पनि त्यहीँका मात्रै नाच्छन् एनआरएन युकेको तर्फबाट। तर हामी आइपुग्न सकेको थिएनौँ। अब यहाँ कुरा आयो, केही समय अगाडि चाहिँ नि नर्दर्न आयरल्यान्ड पनि पुग्यौँ, त्यहाँ पनि एयरपोर्टमा झर्ने बित्तिकै मेरा मित्र नारायणजी हाम्रो मेरो सरहरूले चाहिँ अब गाडीमा ठुलो चाहिँ तपाईँको एउटा उ दिँदै खाजा दिँदै एउटा चाहिँ रमाइलो तरिकाले लानुभयो र एउटा पत्रकार सम्मेलनमा सोध्नुभयो, 14 वर्षमा किन आउनु भ्याउनु भएन?
Narayan गाउँलेजीलाई स्वागत छ।
अफकोर्स आउनु नभएकै हो। आज पनि यहाँ बाहिर एकजना चाहिँ अग्रजले भन्नुभएको थियो, नाम भुलेँ मैले, उहाँले 14 वर्षसम्म यहाँ कोही आएन भन्ने कुरा नि आयो। अब के गर्ने, आइएन, अब आइएन, तर आफ्नो कार्यकाल अब जिरोबाट सुरु गरौँ न, अब आइयो, आजदेखि सुरु गरौँ, आजदेखि चाहिँ यहाँ आयौँ, अब एक स्टेप चाहिँ अगाडि बढ्यो भन्ने तालले सोचौँ। अब बुबाले किन बिजनेस गर्नु भएन भन्ने अर्थ पनि छैन, धन कमाउनु किन सकेन भन्ने अर्थ पनि छैन, आजदेखि कमाउनु प्रयत्न गरौँ होइन। अब जहाँसम्म अब हामी आएको कुरामा चाहिँ अब तपाईँहरूको ठुलो समय हो यो, म बुझ्छु। मैले धेरै यो तपाईँहरूले खाजा दिँदाखेरि म इभ्री खाजाको अर्थ बुझ्छु, यो न्यानोपनको म यो मायाको चाहिँ यो सद्भावको न्यानोपनको म अर्थ बुझ्छु र घर गएर मैले व्यक्तिगत रूपमा सोध्छु पनि कि चाहिँ यो खाजा उहाँले दिइसकेपछि मेरो कमिटमेन्ट अथवा भविष्यमा हिँड्ने यो समाज अथवा एनआरएन हिँड्ने जुन हिँडाउनु पर्ने दायित्व मैले पुरा गरेको छ कि छैन, एउटा कुरा। दोस्रो चाहिँ आज दिनभरि मैले बिताएँ, यो कुराहरू मैले भनेको अथवा सुनेर पनि सुनेर घर जाँदाखेरि यो वर्थी भयो कि भएन भनेर सोध्नुपर्ने चाहिँ अवस्था चाहिँ म सधैँ चाहिँ आफूलाई चाहिँ सोध्छु। त्यो प्रसङ्गमा मलाई के लाग्यो भने अब आज एनआरएन युके चिनारी लिन आएका छौँ हामी बिचको, त्यो राम्रै भयो। हामी हार्दिकता साट्न आएका छौँ।
त्यो पनि राम्रै छ जस्तो लाग्छ। भातृत्व बढाउन आएका छौँ, नेपाली ऐक्यबद्धता र चिनारीको लागि आएका छौँ, तपाईँको भावना बुझ्न र साथ दिन आएका छौँ, मिलेर हाँस्न र बाँच्न आएका छौँ। समावेशी एवं पहिचान समेतको विशेष समाज निर्माण गर्न सकिन्छ कि अब गर्न सकिने हो भने आजैदेखि फेरि चाहिँ हातेमालो गर्दै अगाडि बढ्नु भन्न आएका छौँ। अब अलिकति च्यारिटीको सन्दर्भमा एक्लै त एक पाउनै, दुई पाउनै, 10 पाउनै हुने हो, तर केही बल पुर्याउन सकिन्छ कि च्यारिटीको माध्यमबाट सबै मिलेर च्यारिटीहरू पनि गर्न सकिन्छ कि यहीँको चाहिँ तपाईँको युवा पुस्तालाई अझै अथवा दुःख पाएका अलिकति चाहिँ छ नि समस्यामा परेकोहरूलाई केही गर्न सकिन्छ कि अथवा नेपालमा पनि तपाईँको एउटा पीडित चाहिँ एउटा कुरामा के गर्न सकिन्छ कि सबै मिलेर भएर तपाईँहरूलाई पनि हामी हात दिन्छौँ, तपाईँहरू हामीलाई साथ दिनुहोस् भन्न आएका छौँ। त्यसै गरी म बुझ्दछु अब 10,000 रुपियाँ निकाल्न सकिने, 5,000 निकाल्न त सकिने भइरहेको अवस्थामा, तर 5,000ले पनि यहाँ ठुलो बिजनेस त हुँदो रहेछ, तर चाहिँ 20, 25, 50 जना हुँदा त एउटा राम्रो बिजनेस त चल्दो रहेछ। भनेपछि अब एकले अर्कोलाई विश्वास गर्दै सामूहिक लगानी गरेर हामी अर्थमाथिको अर्थ ग्रहण गर्दै अलिक वयस्क सामूहिक लगानीको बाटोमा दौडाउन सकिन्छ कि समाजलाई भएर केही कुरा भन्न आएका छौँ। त्यति मात्र होइन, हामी हाम्रो कल्चर, हाम्रो भाषा जसरी अहिले इङ्ग्लिसमा नाचेन, म डिस्क्रिमिनेसन गरेको होइन, अहिले चाहिँ हाम्रो नानीहरू चाहिँ इन्डियनमा पनि नाचेन, तर आज जे पनि यहाँ देखाउनु भयो, सिमिली श्रेष्ठले भन्नुभयो नि हाम्रो नानीहरू चाहिँ नाच्नु भयो कि भएन भन्ने कुरा तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ। यो मलाई लाग्छ अभिभावकको चाहिँ तपाईँको चाहिँ इङ्ल्यान्ड अथवा चाहिँ मलाई थाहा छैन तपाईँको चाहिँ अब मैले त स्कटल्यान्डमा हेर्नै पर्छ गएर महासचिवको नाताले जाँदैछु 1.5 हप्तापछि, तर नर्दर्न आयरल्यान्डमा तपाईँहरूले इङ्ल्यान्डमा जित्ने गरेर तपाईँहरू चाहिँ बचाउनु भएको रहेछ। विशेष तपाईँहरूलाई धन्यवाद। यो कुरा सबै तपाईँहरू बिचको हार्दिकता। आज जति पुरुष आउनुभयो मैले ठ्याक्कै त्यो त्यही भनेको थिएँ होइन, यो तपाईँको चाहिँ नर्दर्न आयरल्यान्डमा जाँदा श्रीमान आउँदा सकेसम्म श्रीमतीलाई पनि ल्याउनुहोस्, सकेन भने घर गएर आज जानेका कुराहरू श्रीमतीलाई भन्नु, श्रीमानले अथवा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भन्नुहोस् भन्दाखेरि आज जति पुरुषहरू आउनुभयो, जति महिलाहरू आउनुभयो, मैले चाहिँ यसरी सम्मिश्रित चाहिँ कमै मात्र देखाएको छु दाइ। यो तपाईँहरूले ठुलो कुरा बताउनु भएको छ। यो हार्दिकता सधैँभरि काम रहिरहोस्, बचिरहोस्, तब हामी केही गर्न सक्छौँ। अब मैले भने अब एक्लै चाहिँ पुस्तक लेख्न सक्ने रहेछ, म आउँदैछु है महासचिवको नाताले मैले मेरा कुरा भनिसकेपछि तपाईँ घर जाँदाखेरि पनि केही कुरा तपाईँलाई फिलिङ होस् भनेर भन्न आँटेँ। अब एक्लै चाहिँ पुस्तक लेख्न पनि सक्ने रहेछ, एक्लै चाहिँ तपाईँको ठुलो विद्वान पनि आफ्नो व्यक्तिगत मेहनतले चाहिँ ठुलो विद्वान पनि बन्न सक्ने रहेछ मेरो बुझाइमा। तर एक्लै जागिर खाएर तपाईँको चाहिँ बालबच्चा पनि पाल्न सक्ने रहेछ, बुढाबुढी मात्रै चाहिँ दुःख गरेर तपाईँको राम्रो काठमाडौँमा यहाँ घर जुट्न पनि सकिने रहेछ, त्यो पनि राम्रो छ। तर जब तपाईँको चाहिँ यो कला भाषा संस्कृति जोगाउने, जब ठुला ठुला च्यारिटीका हातहरू एक ठाउँमा राख्नुपर्ने कुरा आउँछ, जब ठुला ठुला विद्वानका कुराहरू चाहिँ हाम्रो समाजमा लिएर आएर पुरस्कृत गर्ने कुरा आउँछ, जब राष्ट्रिय गौरवका चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ समर्थन गर्नुपर्ने चाहिँ बेला आउँछ, जब होनहार भाइ बहिनीहरूलाई चाहिँ नेपाली समाजबाट चाहिँ ताली पिटेर गडगडाट तरिकाले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने चाहिँ तपाईँको चाहिँ कुरा आउँछ, त्यतिखेर चाहिँ एक्लै केही गर्न सक्ने रहेछ, सबै चाहिँदो रहेछ। जब नागरिक स्वतन्त्रताको आन्दोलनमा एक्लै मात्रै गरेर केही नहुने रहेछ, जब गोर्खाको समानताको हकमा एक्लै पनि नहुने रहेछ भनेपछि यो तमाम तपाईँको समाजका चाहिँ तपाईँको चाहिँ इस्युहरूमा हामीले चाहिँ सबै मिलेर गर्दाखेरि त्यो चाहिँ सलाहको फुलबारी जस्तो यो समाज हुँदो रहेछ हाम्रो बुझाइमा। त्यो भएर यो समाज तपाईँहरूलाई नै छोड्छु म, यो गाजर मात्रै बनाउने कि यो चाहिँ तपाईँको त्यो के अरे अर्को चाहिँ काँक्रो मात्रै राख्ने कि अर्को के मात्रै राख्ने कि अथवा सबै मिलाएर सबै तपाईँलाई चाहिँ लगाएर एउटा टोकरीमा राखेर हामी राम्रो समाज बनाउन सक्छौँ कि भएरै आज यहाँसम्म आएको। अब अलिकता म के भन्न चाहन्छु भने एनआरएन युके हात दिन्छ, तपाईँहरू साथ दिनुहोस्, केही पनि चाहिँदैन, यो एकदम चाहिँ इजी कुरा छ। म चाहिँ ताली बजाउन हात दिन्छु, तपाईँहरूले हात दिनुहोस्, ताली बजाइदिनुहोस्, त्यति मात्रै हो होइन। अब अलिकति चाहिँ के छ भने एनआरएन युके आएन, अब आज आएन, यो कस्तो रहेछ भने यो संस्था लामो समयसम्म मैले चाहिँ यो संस्थालाई चाहिँ अनुभव गर्दाखेरि हामीभित्र धेरै समस्या छन्। अहिले 36 लाख नेपाली चाहिँ तपाईँको बाहिर आइसकेको अवस्था छ। हामी हिजो जस्तो रोजगारीको लागि अथवा चाहिँ नि सानो केही कमाउनुको लागि मात्रै आएका होइनौँ। कोही अध्ययनले आएको छौँ, व्यवसायले आएको छौँ, पेसाले आएको छौँ। तपाईँको चाहिँ हाम्रो प्रविधि अलिकति चाहिँ तपाईँको चाहिँ इन्टेलेक्चुअल क्यापेसिटी चाहिँ तपाईँको अझै फर्दर डेभलप गर्न आएको छौँ। त्यो ट्रान्जिसन क्रस गरेर अब हामी बिस्तारै अलिअलि वयस्क हुन थाल्यौँ। हिजो 1000 रुपियाँ थिएन, आज 10,000 भयो। हिजो कोठा थिएन, आज दुईवटा चारवटा घर भयो, एउटा घर नभएको त नेपाली छैन जस्तो देखिया छ। भनेपछि हामी वयस्क अवस्थामा छौँ।
अब यो समाजमा पनि हामी सबै मिलेर के गर्न सकिन्छ कि अथवा नेपाली समाजमा पनि सबै मिलेर के गर्न सकिन्छ कि भनेर आएका हौँ। र अब एनआरएनले केही गरेन अथवा चाहिँ यहाँ पुगेन, यिनीहरूले केही गरेन भन्ने कुरा पनि अर्थ छैन। यो भोलिन्टियर संस्था राज्यको चाहिँ अर्बौँ अर्ब चाहिँ तपाईँको चाहिँ खर्च विनियोजित भएका मन्त्रीजीहरूले पनि केही गर्न नसकेको अवस्था छ, कति कमेन्ट छ, प्रधानमन्त्रीजीहरूले पनि केही गर्न सकेन भन्ने अवस्था छ भने यो भोलिन्टियर संस्था यहाँ कुनै यहाँ यसरी चाहिँ कुनामा राखिदिएको कुनै सम्पत्ति अथवा अर्थ अथवा केही छैन, त्यसलाई निकालेर ताकि चाहिँ समाज विकासमा प्रयोग गरौँ। यो के हो भने तपाईँ हाम्रो मनको भावनाबारे हामी शिवजी श्रेष्ठजीले चाहिँ एकजना चाहिँ अपाङ्गलाई चाहिँ तपाईँको चाहिँ मेहनत के अरे चाहिँ सहयोग गर्नु भएर आवाज निकालिदिनु भयो भने एनआरएन हामी सबै एनआरएनले चाहिँ टपअप गरौँ ताकि चाहिँ त्यो एउटा चाहिँ घाममा मलम लगाउँ, घाउमा मलम लगाउँ भन्ने कुरा जस्तै मात्रै हो यो। त्यो भएर अब आज आएका छौँ। अब लामो कुरामा म के भन्न चाहन्न, कम्तीमा पनि यो न्यानो माया तपाईँहरू बिचको हात रहोस्, हामीले तपाईँलाई दिने माया पनि सद्भाव पनि बढेर जाओस् र तपाईँहरूको माया अथवा सद्भाव विश्वास सधैँ पाऊँ। समान मुद्दाहरूमा चाहिँ सँगै काम गरौँ। र चाहिँ अघि हाम्रो कणेल साहबले चाहिँ भन्नुभयो के अरे चाहिँ यो नर्दन आयरल्यान्डमा गठन भइसकेपछि अलिकता भुलिया हो कि अथवा चाहिँ यहाँ आएर पनि समिति गठन गर्न हामीलाई भुलियो कि त्यो होइन, एउटै बोर्डमा आउँ हामी रहन्छौँ, तपाईँ आउनुहोस्। अब आउने समिति अहिले शिवजी श्रेष्ठजीले अहिले फेरि यहाँ कमेन्ट गर्नुभयो, आउने यो अहिले अध्यक्षजीले भन्नुहोला। अलिकता चाहिँ हाम्रो वार्षिक कार्य समितिका साथीहरू हामी बसेर अब यो चाहिँ अलिकता पदाधिकारीमा चाहिँ तपाईँको चाहिँ इन्क्लुसिभ चाहिँ आउने अधिवेशनमा गराएर हुन्छ कि विधानमा चाहिँ स्वत पदेमा चाहिँ तपाईँको चाहिँ सदस्य हुने चाहना राज्यबाट गराएर हुन्छ कि के के गराएर हुन्छ। अब तपाईँहरूलाई हामी छोड्दैनौँ अथवा हामीलाई एनआरएन युकेलाई तपाईँले छोड्नु हुँदैन। यो कुरा तपाईँहरूलाई जाने म महासचिवको नाताले अस्योर गराउन चाहन्छु कि पति भूमिकामा तपाईँहरू हुनुहुन्छ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु। अब अलिकति चाहिँ के गर्नु भन्ने कुरा पनि आउँछ। हेर्नुहोस्, अब यो कति बोलियो, कति लेखियो, कति हिँडियो, कति डुलियो, कति यो चाहिँ 50 100 200 50 100 200 त कति भए भए तर नदेखिएको मात्रै भएका छन्। कतिपय सकारात्मक भएर सोचौँ। नागरिकता निरन्तरताको जब चाहिँ कुरा आयो अहिले धेरै क्रिटिक पनि भयो। नेपालको संविधानको भाग 2 धारा 14 मा प्रश्न रूपमा नेपालको चाहिँ यो अहिले जुन संविधान 2 वर्ष अगाडि जारी भयो नि, त्यसमा चाहिँ लेखिएकै विषय छ कि गैर आवासीय नेपालीलाई चाहिँ सङ्घीय कानुन चाहिँ अन्तर्गत चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ भनेर प्रश्न लेखिएकै अवस्था छ। र त्यो कसैले दिएको होइन, त्यो हामीले नै पटक पटक प्रधानमन्त्री, सभामुख, मान्य सभासद, यहाँ आएका चाहिँ विदेश मन्त्री, तपाईँको चाहिँ ज्ञापन पत्र, अब यसलाई विभिन्न भाषाको आन्दोलन भन्नुहोस्, यो चाहिँ तपाईँको सभ्य आन्दोलन, त्यो तरिकाले चाहिँ हामीले त्यो गर्दा गर्दै अहिले लेख्न सफल भएका छौँ। त्यो पनि उपलब्धि नै भयो। र अहिले राजनैतिक अधिकार त्यहाँ चाहिँ प्रश्न भनिएको छ कि प्रधानमन्त्री, सभामुख, अनि चाहिँ गएर चाहिँ प्रधान न्यायाधीश, अनि चाहिँ त्यहाँ गएर अलिकति केही लेभलका पुलिसका चिफ, आर्मीका चिफ लगायत केही चिज चाहिँ सांसद हुन नपाउने भन्ने किटानी छ। त्यसमा हाम्रो रिजर्भेसन छैन। त्यो अधिकार भविष्यमा चाहिँ पछिल्लो फेजबाट चाहिँ हामी खोज्दै जाउँला। तर अहिले हामीले पाएको आर्थिक, सामाजिक र चाहिँ यो सांस्कृतिक अधिकार जुन अक्षरशः छ त्यसलाई कानुन बनाएर नेपाल सरकारले हामीलाई चाहिँ तपाईँको नागरिकता निरन्तरता गरिदिनुपर्छ, अब पाइसकेको अधिकारलाई चाहिँ पेपरमा लेख्नुपर्छ भन्ने मागमा 3 दिन अगाडि पनि हाम्रो चाहिँ एउटा प्रेस कन्फरेन्स भयो। हामीले एनआरएन केन्द्रलाई पनि भन्यौँ र राजबाबु पण्डितजीको सन्दर्भमा त अब मैले के भनौँ, उहाँको कुरा अस्ति पनि हामीले भनेकै हौँ। देशमा चाहिँ व्यवसाय राम्रो छैन, परिस्थिति राम्रो छैन, त्यसैले सबै चाहिँ युवाहरू बाहिर आएका हुन् र हाम्रा राज्यको विशेष परिस्थिति कारणले बाहिर रहेको अवस्थामा नेपाल फर्कन चाहन्छौँ। तर चाहिँ आज 36 लाख नेपाली चाहिँ नेपाल गएर फर्केर चाहिँ काम गर्न सक्ने अवस्था छैन। त्यही भएर मात्रै नेपाल लगाएका हौँ। आज नेपाल चाहिँ अब परिस्थिति अलिकति बन्यो भने सबै फर्कन्छन्, नराम्रो विदेशमा आएर के गरेका छ, आएकाले नि पढे, आएकाले नि अलिकति धन कमाए नेपालमै पठाए। मैले फेरि लालबाबुजीकै कुरामा जोडेको, अहिले नाचे पनि त हाम्रा बच्चाहरू नेपाली नाचे, एउटा मान्यलाई खाना दिँदाखेरि नि हिजो पनि भनेको थिएँ, हामीले इन्डियालाई दिएनौँ, घानाको लागि दिएनौँ, मोरक्कोलाई दिएनौँ, खाँदै लाग्दाखेरि पनि हामीले चाहिँ के छ भने नेपाली चाहिँ तपाईँको सरकारका अधिकारी अथवा सांसदहरू आयो, त्यहाँ नेपाली पनि झर्क्यो। हामीले च्यारिटी गर्दाखेरि पनि कुनै एउटा च्यारिटी भन्नुहुन्छ, हामीले घानाको लागि गऱ्यौँ, सुडानमा पनि प्रब्लम छ, हामीले गऱ्यौँ गरेनौँ, हामीले नेपालकै चाहिँ तपाईँको चाहिँ त्यो दुःख पाएको चाहिँ ठाउँमा चाहिँ च्यारिटी गऱ्यौँ। भनेपछि हाम्रो मन नेपाली, हाम्रो धन नेपाली, हाम्रा वचन नेपाली, हाम्रा चाहिँ आफन्तहरू पनि सबै नेपाली भएले अब नेपाल राज्यको सरकारले बिस्तारै त्यो लालबाबु पण्डितजीले पनि आफ्नो कुरा सच्याउनुपर्छ। नेपाल सरकारले पनि तपाईँको चाहिँ तपाईँ हाम्रो सामूहिक बलले चाहिँ अब यो चाहिँ बाह्यता निरन्तरताको कुरालाई अक्षरशः गर्नुपर्छ भन्ने कुरा छ। तपाईँहरू हामीहरू सामूहिक चाहिँ आवाज चाहिँ उठाइराखौँ, यो भन्नु नछोडौँ, यो प्राप्त हुन्छ। गोर्खाको सन्दर्भमा धेरैपल्ट अन्तर्क्रिया गऱ्यौँ। अहिले वार्ता टोली बनाएको गोर्खाको दायरा यहाँ हुनुहुन्छ तपाईँहरूले, एनआरएनले पनि यसमा धेरै सहकार्य गर्यो, सहयोग गर्यो। तपाईँको चाहिँ अब विभिन्न प्रकारका वार्ता टोलीबाट एउटा हाई लेभलको डकुमेन्ट चाहिँ एक आपसमा साटासाट भएको छ। मलाई लाग्छ नेपाल सरकारसँग हामीले त्यसमा चाहिँ तपाईँको चाहिँ एकरूपता राखेका छौँ। केन्द्रले पनि एउटा समिति बनाइसकेको अवस्था छ र अब एउटा निष्कर्षमा चाहिँ तपाईँको जान्छ, त्यो पनि चाहिँ राम्रै होला भन्ने हामी ठानौँ। अब च्यारिटीको सन्दर्भमा अब यो च्यारिटीको कुरै सुन्नुहोस्, बेलायतबाट भएको च्यारिटी मात्रै अहिले मैले चाहिँ टोटल म अब तपाईँहरूलाई फेसबुकमा पठाउँछु, लगभग लगभग यो चाहिँ 10-12 वर्षमा चाहिँ 1200 च्यारिटी भएको छ एनआरएनको तर्फबाट टोटल साना जुदा। यहाँ हाम्रो यो कार्य समिति अस्ति आइसिएसी यहाँ अहिले साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैले हात दिनुभयो। यहाँ 12-14वटा ठुला च्यारिटीहरू भए, कोही 10 लाखको, कोही 20 लाखको, कोही 34 लाखको, कोही बच्चाहरूको पुरस्कृतको लागि, कोही समाजको लागि, कोही समाजको अरू विभिन्न वर्गको सोलिडारिटीको लागि भनेपछि त्यहाँ पनि राम्रै भयो। अब हामी अब भोलि तपाईँहरू गर्नुहोस् न, आजदेखि सुरु गरौँ, सानो चाहिँ तपाईँ कोही प्रब्लम चाहिँ च्यारिटी गर्नुहोस्। हामी लन्डनबाट टपअप गर्छौँ, स्कटल्यान्डबाट टपअप गर्छौँ, हाम्रो मेरो साथ चाहिँ यहाँ रेडी हुनुहुन्छ चाहिँ तपाईँ नारायण कणेलजीहरू, उहाँ टपअप गर्नुहुन्छ, जयनिधिजी हाम्रो जायन्ट फिगर यहाँ हुनुहुन्छ, मिलियनबाट टपअप गर्नुहुन्छ, त्यसले तपाईँहरूलाई राम्रै हुन्छ। यो सञ्जाल चाहिँ ठुलो सञ्जाल छ। तपाईँ एक्लै कुद्ने कि अब सामूहिक चाहिँ तपाईँको नारामा कुद्ने भन्ने कुरा चाहिँ तपाईँको हातमा छोड्न चाहन्छु। अब अहिले अब हामीले युवाहरूको पनि खोजी गऱ्यौँ। यहाँ अहिले हामीले एउटा ट्रान्जिसनमा दुःख पायौँ, अलिअलि कोठाबाट अब बिस्तारै घरको मोर्गेज तिर्छौँ। हाम्रा बच्चाहरू अहिले हामीले हेऱ्यौँ, डक्टर धेरै भइसकेको रहेछ, इन्जिनियर भइसकेको, चार्टर एकाउन्टेन्ट भइसकेको, यहीँ इङ्ग्लिस बोल्ने, नेपाली पनि बोल्ने, यी होनहार चाहिँ बालबच्चाहरूलाई नेपालतिर कसरी आकर्षित गराउने, होलिडे कसरी पुर्याउने, नेपाली कसरी बोलाउने, हाम्रै भाषा संस्कृति कसरी सिकाउने, ताकि भोलि होनहार फिगर हुँदाखेरि उसले चाहिँ तपाईँको पहिलो डेस्टिनेसन नेपाल बुझोस्, हजुरबाबुको देश भनोस्। मैले मेरो छोरोको कुरा मात्रै गरेको छैन, मेरो चाहिँ नातिसम्मको जन्मिया त छैन, छोरै सानो छ, तर पछिसम्मको मैले टार्गेट लिएर कुरा गर्दाखेरि यो सन्ततिलाई चाहिँ कसरी नेपालसँग जोड्ने भन्ने कुरा चाहिँ एनआरएनले वास्तवमा आवाज उठाउँदै आएको छ। त्यसैले तपाईँहरूले चाहिँ के छ भने आफ्नो घरमा भएको बालबच्चालाई पनि पहिलो प्रायोरिटी नेपाली पनै, नेपालमै उनीहरू चाहिँ वयस्क भएका छन् भने अब बिस्तारै उनीहरू नेपाल भिजिट जाने, नेपालमै लगानी गर्ने, नेपालमै चाहिँ इन्टेलेक्चुअल चाहिँ तपाईँ क्यापेबिलिटी ट्रान्सफर गर्ने कुरामा चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ एकत्रित गरौँ। अब हुनार छ भने मैले भने हाम्रो प्रेमराजीको चाहिँ तपाईँको नेतृत्वमा त्यत्रो चाहिँ च्यारिटी भयो, यहाँ यो देशको चाहिँ सेकेन्ड बक्सर आयो तपाईँको, त्यो अनइमेजिनेबल होइन, अहिले सेकेन्ड भए हाम्रो जोन राइडर, यो चाहिँ संसारको भनेपछि एउटा आज मेसी जस्तो बनाउन सकिन्छ कि तपाईँको छोरा नातिलाई? हामीलाई भन्नुहोस् न, मैले मात्र गर्ने त होइन, तर भयङ्कर होनहारको एउटा बच्चा छ भने तपाईँको चाहिँ ठुलो फुटबलर बनाउन सकिन्छ कि, बक्सर बनाउन सकिन्छ कि, बास्केटबलर बनाउन सकिन्छ कि, क्रिकेटर बनाउन सकिन्छ कि, के बनाउन सकिन्छ? नासामा चाहिँ तपाईँको चाहिँ काम गर्न सक्ने चाहिँ एउटा विद्वान, खाइएको विद्वान निकाल्न सकिन्छ कि? त्यो भएर तपाईँ कम्युनिटी चाहिएको हो, त्यो भएर तपाईँ यसमा आउनुपर्ने हो। एकले अर्कोको चाहिँ बारेमा सोध्नुहोस्, एकले अर्कोको बारेमा बुझ्नुहोस्। तपाईँको बच्चा चाहिँ एकदम ट्यालेन्ट रहेछ नि, यसलाई सबै मिलेर अगाडि बढाउनु भएर अगाडि ल्याउनुहोस् अनि लेख्नुहोस् न हामीलाई, यहाँ समिति एनआरएनलाई भन्नुहोस् न, अनि टपअप यहाँ गरिदिउँला, यहाँको टपअपले पुगेर भने संसारभरको टपअपमा यो 78 देशमा चाहिँ पुर्याइदिउँला नि तपाईँको चाहिँ। तर मुख्य फोकस चाहिँ के हो भने अब सबै चिज गर्न सकियो, एक्लै गर्न सकिँदैन, तर सबै मिल्दा सजिलो हुँदो रहेछ। अब एकले अर्कोको प्रगतिमा नरमाउने हो भने हामी कहीँ पुग्दैनौँ, कारोबारमै जेल्यौँ, त्यो ठुलो चाहिँ तपाईँको चाहिँ विकासबाट आज संविधान पाएका छौँ। अब विकासतिर जाने, विकास केले गर्ने त? विकास त भावनाले गर्ने, भावनाले गर्ने भनेको के हो? जहाँ जहाँ लगाइन्छ त्यही हो विकास। अर्को ठाउँ कसैले चाहिँ योजना ल्यायो भने त्यही पैसा हालिदिने हो, तपाईँको चाहिँ पार्टनर स्टाइलले पनि हो, एउटाले बिजनेस चाहिँ कुरा ल्यायो भने उसलाई सहयोग गरिदिने हो। भनेपछि एउटाले अर्कोले जे भन्यो अविश्वास त गर्दै नगर्नुहोस्, तपाईँको चाहिँ यसो कुनै अर्थै छैन। अब सबै चाहिँ मिलौँ भन्दै अब अलिकति मैले यो चाहिँ यहाँ चाहिँ के भनेको थिएँ भने यो आउने अधिवेशनमा अलिकति चाहिँ तपाईँको चाहिँ के भने सदस्यता चाहिँ बढाउनु पर्ने पनि जरुरी छ। तपाईँहरू सदस्य पनि बनिदिनुहोस्। 10 पाउन्ड जम्मा हो, फर्म अनलाइनमा छ, जम्मा 10 मिनटमा भर्दा त्यो भइहाल्छ। तपाईँहरूको आवश्यक परे हाम्रो व्यवस्था र हाम्रो सोचले भ्यायो भने यहाँ हामी मतदान केन्द्र पनि यहीँ राखिदिन्छौँ। अब प्रोभाब्ली तपाईँहरूमा यही पालिदेखि नै सहभागी हुन सक्नुहुन्छ, फेरि सल्लाह गरौँला। एउटा हाम्रो चाहिँ एउटा उपाध्यक्ष नर्दर्न आयरल्यान्डबाट, एउटा उपाध्यक्ष चाहिँ यहाँबाट वेल्सबाट, एकजना उपाध्यक्ष चाहिँ तपाईँको चाहिँ स्कटल्यान्डबाट र एकजना उपाध्यक्ष चाहिँ तपाईँको इङ्ल्यान्डबाट चाहिँ त्यो फ्रेमवर्कमा राखेर त्यही उपाध्यक्षले चाहिँ कार्यक्रम सञ्चालन गर्छन्। नयाँ चाहिँ तपाईँको डिजाइनका चाहिँ कार्यक्रमहरू समाजसँग चाहिँ सोधखोज गर्दै जान्छन् र भन्दै अलिकति चाहिँ केही गर्न सकिन्छ भनेर यहाँ आयो। त्यो भएर कम्ती पनि पोजिटिभ सोचिदिनु होला। अब म त तपाईँको यो लामो समय काम गरेँ, सधैँ यसमा काम गर्ने कुरा पनि आउँदैन, कालखण्डमा आइयो, सबै गरियो, आफू आफू ब्याज भएर साथीहरू आउनुहुन्छ, तर व्यक्तिगत रूपमा पनि यो न्यानो माया जुन दिनुभयो, म चाहिँ बेला बेलामा आउँछु। दिदीबहिनीहरू पनि आउनुहोस्, तपाईँहरू जस्तै मेरो बुढिया पनि घरमा खुवाउन, घरमा चाहिँ यसो चाहिँ ल आउनुहोस्, तपाईँहरूलाई चाहिँ आदर गर्छु भन्न पनि तयार छ। हामी त सबैले त सधैँ गर्ने हो, तपाईँहरू पनि नम्बर दिन्छु म, लिनु होला। हाम्रो अध्यक्षजीको, हाम्रा चाहिँ अग्रजहरूको एउटा हार्दिकता चाहिँ सकारात्मक टोकाइको समाज निर्माण गरौँ। र केही भएका छन्, यहाँ चाहिँ भएका छैनन् भनेर चाहिँ एउटा कुनामा चाहिँ गफ गरेर हामी कहीँ पुग्दैनौँ। अब नभएका भए अब हुने कसरी बनाउने भन्ने हो भनेपछि निराश हुन जरुरी छैन भन्दै अब घरमा गइसकेपछि एकचोटि सोधिदिनु होला, भाइहरू आउनुभयो, दाईहरू आउनुभयो, केही कुरा राख्नुभयो, हामीसँग पनि केही चाहिँ केही कुराहरू छन्, ल भनिदिनुहोस् भन्दा टेलिफोन गर्नुहोस्, समितिमा राखौँला। पहिलो कार्यक्रम त कुनै चाहिँ तपाईँको च्यारिटी भए वेल्सै गरिदिउँला, सबै लिएर गएर प्रयोग हेरौँ न, एउटा गाउँ एम्बुलेन्स पठाउने चाहिँ नेतृत्व गर्नुहोस्, ऊ मैले एकजनाले गरेको हुन्छ, सबैले हाल्दैन नि विभिन्न ठाउँ भइहाल्छ त सजिलो हुन्छ। यहाँ कसले चाहिँ नाम लिने, कसले काम गर्ने भन्ने कुरा होइन, सबै मिलेर गरौँ भन्ने कुरा हो। मलाई लाग्छ आउने अधिवेशनमा कम्तीमा पनि तपाईँहरू यहाँ अघि भन्नुभयो हाम्रो च्याम्पङजीले, हाम्रो राम सरले के तपाईँले भन्नुभएको थियो के अरे लगभग 1000 जना जति हामी यहाँ बस्छौँ भनेमा मलाई लाग्छ हामी चाहिँ कति भने कम्तीमा पनि 500 जति चाहिँ टार्गेट राखौँ, अब हजारैसम्म पुग्यो तर 500 जति चाहिँ कमिटी मोबिलाइज गरेर हामीले चाहिँ सदस्य बनाउँ। बनिसकेपछि आउने अधिवेशनमा प्रतिनिधित्व चाहिँ लैजाउँ र चाहिँ हामी चाहिँ के छ भने समितिभित्र पनि बसेर काम गरौँ, बाहिरबाट चाहिँ टेवा गरौँ भन्दै म भविष्यमा पनि आउनेछु। र महिलाहरूको कुरा पनि समितिले सुन्छ। अब यतिका महिलाहरू हुँदो रहेछ, हामी सोध्छौँ अझै पनि महिलाहरूलाई के इन्क्लुसिभ डाइरेक्टली गर्न सकिन्छ भनेर समितिले निर्णय गर्छ। तपाईँहरू पनि आशावादी हुनुहोस् भन्दै ल अब सबै समाजको लागि काम गरेर लामो बोल्यो होला, तपाईँहरूलाई इन्क्लुसिभ गराउने कुरामा समिति पछि पर्दैन। नारायणजी, नेहरू साहब, तपाईँको चाहिँ यहाँको चाहिँ Ram sir, Ram Pokharel sir, MP sir, त्यसै गरी चाहिँ हाम्रो अन्य दाईहरू दिदीबहिनीहरू अब आउने चाहिँ अधिवेशनमा तपाईँहरू सब इन्क्लुसिभ भएर जानुहुन्छ भन्दै आजको तपाईँको दिन सुख रहोस्, हाँसेर बाँचौँ, हाँसेर बनाऊँ, जहाँ जे गरे पनि एक मुठी चाहिँ तपाईँको नेपालको माटो सम्झेर सोचौँ र यहाँ हुँदा यहीँको नेपालीलाई गर्नु पनि त संसारभरकोलाई हो, तर यहीँको नेपालीलाई र नेपाललाई हेर्दाखेरि एकदम दुर्गम पिछडिएका अत्यावश्यक पर्ने ठाउँमा हामीले चाहिँ सहयोग गरौँ, बौद्धिक ट्रान्सफर गरौँ भन्दै सधैँ हाँसौँ, सधैँ नाचौँ भन्दै म बिदा हुन्छु। Thank you, धन्यवाद।
LondonNepalNews.com.